संसारमा विभिन्न राष्ट्रहरूले विकास र विज्ञानको क्षेत्रमा तारा चुमिरहँदा हाम्रो राष्ट्र भने आर्थिक सङ्कट र अव्यवस्थीकरणतर्फ ढल्किरहेको छ। सम्पूर्णमा नमस्कार, म आविष्कार राउत। आज युवाहरू कसरी सिप र सृजनाको चाबी बोकेर नशाको हत्कडीलाई तोडेर घर, गाउँ, समाज र राष्ट्रलाई आवश्यक पर्ने योगदान पुर्याउन सक्छन् भन्ने विषयमा मेरो विचार पोख्न गइरहेको छु। मेरो अघिको भनाइ, संसारमा विभिन्न राष्ट्रका युवाहरूले र तिनका योगदानका कारणले ती राष्ट्रहरूले विकास र विज्ञानको क्षेत्रमा तारा चुमिरहेका छन्। हाम्रो राष्ट्रको तुलनामा अरू पश्चिमी मुलुक अथवा हाम्रै छिमेकी मुलुक चीन जस्ता अन्य विकसित राष्ट्रहरूले विज्ञान, स्वास्थ्य, शिक्षा, यातायात तथा अन्य विद्युतीय प्रणालीको क्षेत्रमा युवाहरूका सिप र सृजनात्मक सोच र क्षमताको कारणले विभिन्न विकास कार्य र महारत हासिल गर्दै आएका छन्। आज म नेपालको स्वयम्भूनाथ, लुम्बिनी र सगरमाथाको चर्चा गर्न होइन, नेपालको वास्तविकता पोख्न आएको छु। कसरी नेपालका सिपजनक सृजनामय युवाहरू राष्ट्रताको कपडा फाली, मजदुरीको पोसाक ओढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो राष्ट्रलाई तितो विदाई गरी विदेशी रहेका छन्। म बोल्न गइरहेको छु नशाको बारेमा। नशा रक्सी, चुरोट, गाँजा र लागु पदार्थको मात्र होइन, नशा विदेशी चलनको, नशा सामाजिक दुर्व्यवहारको, नशा यौनिक विसङ्गतिको। यदि यही हिसाबमा हाम्रो राष्ट्र अघि बढिरहने हो भने एउटा आर्थिक सङ्कटमा परेको, अव्यवस्थीकरणले भरिएको र भ्रष्टाचारले बाँधिएको नेपाल धेरै पर देखिँदैन। तर यदि सरकारले लागु औषध विरुद्ध र यौन विसङ्गति विरुद्ध कानुन लिखित रूपमा होइन, व्यवस्थामा पनि उतार्ने हो भने युवाहरूको मानसिकता र क्षमतालाई अझै निखार्न सकिन्छ। यदि अभिभावक पक्षबाट सानो उमेरदेखि नै युवाहरूलाई राम्रोसँग अथवा राम्रो रूपमा निगरानी गरेर ज्ञान आदान प्रदान गर्ने हो र सामाजिक सञ्जालको दुरुपयोग र त्यसको नशाको बारेमा र विदेशी चलनको नशाको बारेमा शिक्षा प्रदान गरिने हो भने एउटा सुन्दर सुनौलो नेपाल धेरै पर देखिँदैन। अब समय क्रान्तिको हो, तर सडक वा कुनै सरकारी कार्यालयमा होइन, हाम्रो सोच र मानसिकतामा। जय युवा, जय नेपाल। धन्यवाद। संसारमा विभिन्न राष्ट्रहरूले विकास र विज्ञानको क्षेत्रमा तारा चुमिरहँदा हाम्रो राष्ट्र भने आर्थिक सङ्कट र अव्यवस्थीकरणतर्फ ढल्किरहेको छ। सम्पूर्णमा नमस्कार, म आविष्कार राउत। आज युवाहरू कसरी सिप र सृजनाको चाबी बोकेर नशाको हत्कडीलाई तोडेर घर, गाउँ, समाज र राष्ट्रलाई आवश्यक पर्ने योगदान पुर्याउन सक्छन् भन्ने विषयमा मेरो विचार पोख्न गइरहेको छु। मेरो अघिको भनाइ, संसारमा विभिन्न राष्ट्रका युवाहरूले र तिनका योगदानका कारणले ती राष्ट्रहरूले विकास र विज्ञानको क्षेत्रमा तारा चुमिरहेका छन्। हाम्रो राष्ट्रको तुलनामा अरू पश्चिमी मुलुक अथवा हाम्रै छिमेकी मुलुक चीन जस्ता अन्य विकसित राष्ट्रहरूले विज्ञान, स्वास्थ्य, शिक्षा, यातायात तथा अन्य विद्युतीय प्रणालीको क्षेत्रमा युवाहरूका सिप र सृजनात्मक सोच र क्षमताको कारणले विभिन्न विकास कार्य र महारत हासिल गर्दै आएका छन्। आज म नेपालको स्वयम्भूनाथ, लुम्बिनी र सगरमाथाको चर्चा गर्न होइन, नेपालको वास्तविकता पोख्न आएको छु। कसरी नेपालका सिपजनक सृजनामय युवाहरू राष्ट्रताको कपडा फाली, मजदुरीको पोसाक ओढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो राष्ट्रलाई तितो विदाई गरी विदेशी रहेका छन्। म बोल्न गइरहेको छु नशाको बारेमा। नशा रक्सी, चुरोट, गाँजा र लागु पदार्थको मात्र होइन, नशा विदेशी चलनको, नशा सामाजिक दुर्व्यवहारको, नशा यौनिक विसङ्गतिको। यदि यही हिसाबमा हाम्रो राष्ट्र अघि बढिरहने हो भने एउटा आर्थिक सङ्कटमा परेको, अव्यवस्थीकरणले भरिएको र भ्रष्टाचारले बाँधिएको नेपाल धेरै पर देखिँदैन। तर यदि सरकारले लागु औषध विरुद्ध र यौन विसङ्गति विरुद्ध कानुन लिखित रूपमा होइन, व्यवस्थामा पनि उतार्ने हो भने युवाहरूको मानसिकता र क्षमतालाई अझै निखार्न सकिन्छ। यदि अभिभावक पक्षबाट सानो उमेरदेखि नै युवाहरूलाई राम्रोसँग अथवा राम्रो रूपमा निगरानी गरेर ज्ञान आदान प्रदान गर्ने हो र सामाजिक सञ्जालको दुरुपयोग र त्यसको नसाको बारेमा र विदेशी चलनको नसाको बारेमा शिक्षा प्रदान गरिने हो भने एउटा सुन्दर सुनौलो नेपाल धेरै पर देखिँदैन। अब समय क्रान्तिको हो, तर सडक वा कुनै सरकारी कार्यालयमा होइन, हाम्रो सोच र मानसिकतामा। जय युवा, जय नेपाल। धन्यवाद।
BNK polyclinic, Charali, Jhapa. हाम्रा सेवाहरू: दैनिक विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, भिडियो एक्सरे सेवा, अत्याधुनिक प्रयोगशाला, नेबुलाइजेसन सेवा, इमर्जेन्सी सेवा, अक्सिजन सेवा। BNK polyclinic, Charali, Jhapa.
के तपाईँ बिहे गर्ने सोचमा हुनुहुन्छ?
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
फर्निचरको खोजीमा हुनुहुन्छ?
सोफाको खोजीमा हुनुहुन्छ?
अब चिन्ता नगर्नुहोस्, तपाईँहरूकै सहर बिर्तामोडमा अनलाइन सोफा बिर्तामोड आइसकेको छ। नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर अनलाइन सोफा बिर्तामोड। तपाईँहरूकै मनमुटुमा बस्न सफल यो अनलाइन सोफा बिर्तामोड तपाईँहरूको समस्यालाई मध्यनजर गरेर अब रिओपनको लागि सिटी सेन्टर भित्रै आइसकेको छ। अब तपाईँहरूलाई टाढा कहीँ जानु पर्दैन, स्वाट्ट गाडी चढेर आउनुहोस्। इलामबाट आउनुहोस्, फिदिमबाट आउनुहोस्, काकरभिट्टाबाट आउनुहोस्, धुलाबारीबाट आउनुहोस्, दमकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्, पूर्वबाट आउनुहुन्छ, काकरभिट्टा साइडबाट आउनुहुन्छ भने लेफ्ट साइडमा र मुक्तिचोक साइडबाट आउनुहुन्छ भने राइट साइडमा सिटी सेन्टर, सिटी सेन्टरभित्र डी ब्लकमा अब अनलाइन सोफा सेन्टर बिर्तामोडको नयाँ शाखा रिओपनिङ हुने भएको छ। तपाईँहरूको घरको लागि होस् या बिहे व्रतबन्धको लागि होस्, कुनै पनि फर्निचरका सामग्रीको आवश्यकता छ भने हामीलाई सम्झनुहोस्। नेपालभरि डेलिभरीको सुविधा छ भने हाम्रो झापाभरि होम डेलिभरी, फ्री डेलिभरीको सुविधा रहेको छ।
आउनुहोस्, एकपटक हेरौँ सामानहरू कस्तो कस्तो पाइँदो रहेछ। हामीलाई मनपर्ने हाम्रो नयाँ घरमा सजाउने सोफाहरू, विभिन्न दराजहरू, बेडहरू हेरौँ। धन्यवाद, नमस्ते।
BNK polyclinic, Charali, Jhapa. हाम्रा सेवाहरू: दैनिक विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, भिडियो एक्सरे सेवा, अत्याधुनिक प्रयोगशाला, नेबुलाइजेसन सेवा, इमर्जेन्सी सेवा, अक्सिजन सेवा। BNK polyclinic, Charali, Jhapa.